शोषित पीडित वर्ग, अन्यायमा परेका वर्ग र समुदायको निम्ति हाम्रो पार्टीले काम गर्छ, सङ्घर्ष गर्छ, न्याय दिलाइ छाड्छ। त्यसको निम्ति नै माओवादी पार्टी हो। त्यस सन्दर्भमा हामी सरकारमा छँदा हामीले मिटर ब्याजी पीडितको निम्ति सङ्घर्ष गर्यौँ र हामीले नयाँ कानुन बनायौँ, हामीले आयोग बनायौँ, हामीले प्रमुख जिल्ला अधिकारीको सिडिओ अफिसको कार्यालयमा एउटा सहजीकरण समिति बनायौँ। आयोगमा 26,000 को दर्ता भइसकेको थियो। थोरै पैसा आफ्नो अप्ठ्यारो पर्दा महाजनसँग पैसा लिएको भरमा लाखौँ बढीको तम्सु गराउने, अनि घर जग्गा रजिस्ट्रेसन पास गरेर दिने, अनि पैसा तिरिसकेपछि न तम्सुक च्यात्ने न घर जग्गा रजिस्ट्रेसन गरेको फिर्ता गर्ने, यो अन्याय र यो पीडाको विरुद्धमा हामीले कानुन बनायौँ, आयोग बनायौँ र केहीलाई मुक्त गर्यौँ। 5,000 जतिलाई जग्गा फिर्ता गर्यौँ, तम्सुक च्यात्ने काम गर्यौँ सरकारमा हुँदा। तर यो सरकार आएपछि त्यो काम सबै बन्द गरेको छ। हामीले यसलाई छोड्दैनौँ। हाम्रो पार्टीको अहिले केन्द्रीय समितिको बैठकले तराई मधेसमा मुख्यतः जहाँ बढी यो समस्या छ, यसमा प्रदेश मिटर ब्याज पीडित सङ्घर्ष समिति बनाउने, सबै जिल्लामा पनि सङ्घर्ष समिति बनाउने, पार्टीको केन्द्रमा पनि मिटर ब्याज पीडित लघुवित्त पीडितहरूलाई हेर्नको लागि एउटा शाखा बनाउने र मिटर ब्याज पीडितहरूलाई न्याय दिलाइछाड्ने सङ्कल्प गरेको छ। तपाईँहरू ठिक पार्टीमा हुनुहुन्छ। अरू सबै पनि उत्पीडित वर्ग र समुदाय यही पार्टीमा ल्याउने, जसरी हुन्छ पीडितलाई न्याय दिलाउने, शोषणको अन्त्य गरेर नयाँ समाज निर्माण गर्ने, त्यसको लागि अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।